यो चाहिँ हेली भुटानको भएको हो। यो पहेँलो चप्पर चाहिँ, पहेँलो हेलिकप्टर चाहिँ। त्यहाँबाट अर्को फाल्टो दुईवटा रहेछ हौ, कुन कसो।
नाम जुर्मियो।
सो यता जुर्मिला चाहिँ सिकिरहेछ। ओइ यहाँ हेर्नुहोस् त के हो यो गाउँ छ भाइ, गाउँ चाहिँ मलाई भाइ
के हो भाइ? के लाउँदै गाउँ लाउँदैन भाइ, छिन्न जिल्ला त गति लाउँ।
इखा जानुहोस् न। ओइ छिन्न छ घरमै छ गाउँमा।
ए आ तामाङ बेराले आएको या या या।
बेरल भयो। आमामा जिमी किस्मा हेर्नु न, खतरा छ है। सो जिमीले छैन दुई खेप गरिसक्यो।
So hi everyone, so welcome back to my channel. र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चो छु। सो मलाई चाहिँ होइन साथीहरूले मेसेज गर्दै थियो क्या, के भयो आज ब्लग पनि छैन, के गर्दैछ यस्तो मेसेज गर्दै थियो नि त है। सो म चाहिँ आजभोलि एकदम बिजी थिएँ नि त, बिजी थियो भन्दा नि अब यस्तो हो होइन, ट्राभलहरू चाहिँ अस्ति भने चाहिँ म लङ टुरहरू गइरहेको हुन्थेँ नि त बाइकमा। सो आजभोलि चाहिँ म एउटा प्रोजेक्टमा एकदम बिजी भएर होइन त्यसो ट्राभल पनि गर्नु पाएको छैन। प्लस फेरि एउटा इक्जाम छ नि त मेरो, त्यो इक्जामको लागि प्रिपेयर गरिरहेको छु नि त, ग्लोबल सर्टिफिकेसन। सो मान्छेहरूले भन्छ आइएल्स इक्जाम के भनेर, त्यस्तो केही होइन, त्यस्तो एउटा ग्लोबल सर्टिफिकेसनको। सो त्यो इक्जाम गरेर त्यो सर्टिफिकेट छ भने चाहिँ होइन हामीलाई कतैतिर कामहरू होइन एप्लाई गर्दाखेरि एडभान्टेज प्लस पोइन्ट हुन्छ। तर भुटानमै त त्यसको भ्यालु छैन होइन, तर बाहिर देश भनौँ अब थर्ड कन्ट्रिज हुँदातिर गयो होइन, त्यता गयो भने चाहिँ होइन हामीलाई अलिकति होइन अब के भन्नु स्यालेरीहरू हुँदैन, पे हुँदा हामीलाई अलिकति डिमान्ड गर्नु पाउँछ। सो एक्स्ट्रा हामीलाई पाउँछ नि त। सो त्यसको लागि चाहिँ हामीलाई यो गर्नु पाउँछ। सो यहाँ भुटानमा चाहिँ त्यसको भ्यालु केही पनि छैन त्यो सर्टिफिकेसनको। सो तर कुन कुन कम्पनीमा त छ होला, तर होइन मलाई जति थाहा भएको तर त्यता चाहिँ त्यो सर्टिफिकेसन भ्यालु केही छैन। सो त्यसको लागि प्रिपेयर गर्दै बसिरहेको छु नि त। जसो के होस् होइन, म अब काममा गएको उता यता गरेको पनि ब्लग बनाउँछु भनेर सोचेर सो अब चाहिँ म स्टार्ट गरेको छु है। सो तपाईँहरूलाई कहाँबाट हेर्नु हुँदैछ है, कस्तो हुँदैछ तपाईँहरूको होइन, तपाईँहरू कहाँबाट हेर्नु हुँदैछ तपाईँहरूलाई होइन कमेन्ट गर्नु होला तपाईँहरूको लोकेसन है। र तपाईँहरू यति नयाँ हुन्छ भने चाहिँ होइन सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानलमा। र तपाईँ यति पुरानै हुनुहुन्छ भने चाहिँ बेल नोटिफिकेसन आइकनहरू सबै थिचेर अन गर्नु होला। सो यस्तो छु न। सो अहिले चाहिँ भने म होइन कता जाँदैछु भन्दा चाहिँ एक्चुली टाइम अलरेडी 9 भइसक्यो। मेरो आज मिटिङ छ नि त 10मा यता जिग्मे दोर्जी वाङचुक नेसनल रेफरल हस्पिटलमा। सो त्यता जानु लागि यहाँ म चाहिँ अफिसको कार छ नि त, त्यसलाई पर्खिरहेको छु। यो देख्न सक्छ, यो चाहिँ अफिस यता साइड हो है। सो यहाँ पर देख्दैछ नि, यो चाहिँ देप्सी हो। सो यो पर चाहिँ रामतोक्तो हो। सो यो चाहिँ हाम्रो यो साइडमा बसिन्छ। सो अहिले जाँदा चाहिँ यो यस्तो उता गएर पर टाउन यो साइड जानुपर्छ, यो डाँडा काटेर त पर बाबा एक्सप्रेस हाइवे निस्केर जानुपर्छ। सो त्यही हो।
A few moments later.
यहाँ चाहिँ अब चाहिँ अत्ता आइपुग्यो, अत्ता देन्डो। अनि यहाँ पछाडि बहिनी पनि रहेछ, ऊ पनि माथि बिटिएस हुनुहुन्छ, उसको माथि जग्गा गएको रहेछ। सो जाँदैछौँ। यहाँ हेर्नु त हिजो पानी परेर कस्तो रहेछ रोड चाहिँ, हालत त खत्तम भएछ नि। रोड दिउँ म त रोज चाहिँ आएको नि त। यहाँ ओल्दो आइपुग्यो हो, जाममा परिरहेको छौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। सो हेर न अहिले चाहिँ घाम लागेर ठिकै दामी भइरहेछ हो। सो दिउँसोतिर चाहिँ पानी पर्छ। सो हिजो पनि त्यस्तै हो, त्यस्तै भयो भने हिजो पनि दिउँसो घाम लाग्यो, बेलुका एकदम ठुलो पानी पऱ्यो हो। सो ओल्दो खबर जाँदैछौँ। सो अब चाहिँ देख्न सक्छ यो हस्पिटल यहाँ भएको हो। सो यहाँ चाहिँ दुईवटा हस्पिटल छ नि त, यो चाहिँ मेन मुनिको भयो अनि मदर एन्ड चाइल्ड हस्पिटल माथि। सो म चाहिँ माथि मदर एन्ड चाइल्ड हस्पिटलमा छ मेरो मिटिङको भएन चाहिँ त्यहाँ माथि हो। सो यहाँबाट मेमोरियल छोड्छु त्यहाँ देख्न सक्छ। सो एकदम यता चाहिँ ज्याम हुन्छ अहिलेको टाइममा चाहिँ, मर्निङ 8:30 to 9:30 यस्तोसम्म चाहिँ एकदम ज्याम हुन्छ नि त। हेर्न भर्खरै यहाँ आइपुग्दैछ एकदम ज्याम भएर। यहाँबाट यता लेफ्ट हो। सो हस्पिटल आए पार्किङमा आए ना आए जानु आनाइ अनि हर्स त्यहाँ साइडमा जो राइट।
야, 아이 이나.
सो
야, 저 야. Meeting 해라.
meeting
미팅 해라. 야, 미팅 했어.
So यहाँ हो। सो यहाँ पनि यो चाहिँ गेल्सन चिसन पनि वाङ्छु मदन चाइल्ड हस्पिटल। यहाँ चाहिँ दुईवटा छ नि त, यो एउटा भइगयो। सो एउटा यहाँ माथि छ। सो यहाँ चाहिँ इमर्जेन्सीहरू बेसी हुन्छ अनि गाइनेहरू हो, त्यहाँबाट पिडियाट्रिकहरू भेट्छ। सो मेरो चाहिँ अलिक यहाँको फेरि माथिल्लोपट्टि एउटा हस्पिटल छ, वहाँ छ मिटिङ चाहिँ।
क्लास क्लास मिस्टी।
लाटा
다 기업지 나온 거요.
यहाँ त होइन त्यो ए नाइ त अलु चाहिँ घर नारायण हिमा माइमे न त त घर नाइमा त त्यो आलु के भयो म त 3 डेज जङ्गलले आना या त आना म पनि तुप्ता त कछि भएन।
오퍼레이션 나 정이다.
Thank you त। सो यहाँ मेरो चाहिँ अहिले मिटिङ चाहिँ। सो अब यहाँभित्र चाहिँ मैले यो गर्नु मिल्दैन हो। सो यहाँसम्म मात्रै हो। सो त्यही हो, अब यहाँभित्र गएर चाहिँ अब त्यो देखाउनु मिल्दैन। So see you guys. So अब कस्तो हुन्छ भरे मिटिङ सकेर म तपाईँलाई देखाउने छु ल। सो रेस्ट हुन्छ नि त अब त्यो बेला। So see you. So यहाँ मिटिङ चाहिँ। So we are waiting for the attendants to join.
One eternity later.
ल अब चाहिँ हाम्रो कामहरू सक्यो। सो टाइम पनि 4 बजी सक्यो हो। सो अब चाहिँ यहाँबाट हाम्रो अफिसतिर जाने सक्यो नि। कस्तो भयो काम, राम्रो भयो हो? यही सर र म्याडम अगाडि जाँदैछ अनि यहीँ जुर्मी सर र म पछाडि पछाडि।
यहाँ हो।
कस्तो भयो सर अनि आजको?
राम्रो राम्रो राम्रो, सबै सबै।
राम्रो भयो? साइनहरू सबै पायो होइन युटिहरू? मिटिङहरू एकदम राम्रो भएछ सरको पनि यता जुर्मी पटेको। सो मेरो नि सक्यो। सो अघि चाहिँ होइन मेरो यहाँ माथि थियो हो, त्यो माथि सकेर अब चाहिँ यहाँ मेन हस्पिटलको अगाडि आइपुगेको छु। सो अब चाहिँ फर्केर जाँदैछु हाम्रो अफिसतिर। सो यहाँ सरको गाडीमा जाने। सो के छ सर प्लान अब?
प्लान छैन, म गाउँमा जाने।
प्लान मी भयो सर? गाउँमा कति गाउँ कति जो गाउँ छ भाइ? गाउँ चाहिँ मलाई भाइ
के लाउने गाउँ लाउने न छिन्न जिल्ला त गति लाउने।
इखा जुन न ओइ छिम्न सुन्ने घरमै छ गाउँमा।
ए घरमा जाने म,
माथि गाउँमा छ भने त इखा घाँटी जुन नदै थियो।
घरमा जाने, घरमा जाने।
ल हस्पिटलमा भने मान्छे कति आइरहेछ यस्तो छ। मिजो मिजो ल।
जानिन जानिन त्यसो जानिन।
सो यता चाहिँ पार्किङ छ, हस्पिटलको पार्किङ। सो आजको वेदर चाहिँ एकदम ठिकै भएछ भनौँ, पानी पनि परेको छैन है, तर अलिकति होइन पानी पर्ला पर्ला जस्तो छ। सर यता मुनि देखाइदिउँ न अलिअलि हल्कासँग हेलिप्याडहरू। सो यहाँ देख्न सक्छ ओ आरपिपीको हेड क्वार्टर हो यो तल देखेको चाहिँ हो। सो मेमोरियल छोड्थ्यो त्यो मेन हाइवे भइगयो। सो मेन हस्पिटल भइगयो।
यो ओक्टी हो भाइ, ओक्टी।
अक्ट्री सिसिसी हो नि।
यहाँ
ओके थाहा छ नि मलाई, थाहा छ भाइ।
थाहा छ? के थाहा छैन?
भाइलाई के थाहा छ? भाइको नाम के हो भाइ?
मेरो नाम जुर्मी हो।
हो सो यता जुर्मीलाई चाहिँ सिकिरहेको छ। ओइ रेनबो, ओइ यहाँ पर हेर्नु त रेनबो के देख्दैछ है यो।
के हो भाइ? यता यता देखो न।
यहाँ हेर्नुहोस् त के हो यो रेनबो होइन मसी कसिन मसी म्याम कसिन रेनबो कि त्यो खै आएको पालेको के हो? अँ रेनबो म
मस्जिद रेनबो न मेजो त रेनबो
अनि म पनि हो। सो यो चाहिँ ओल्ड हस्पिटल है। सो हाम्रो चाहिँ ओल्ड हस्पिटलमा जाने होइन। सो हाम्रो चाहिँ यता पनि जाँदैछौँ। त्यस्तै हो। ए आना परे शेखर न्याउजु एबा
सिकेर मन छ त। अच्छा अनि ब्लक त नि
सुन्नु भयो
जाँदैन ङा पैसा त निसिन।
किन चुरा चुको त हामीलाई चुरा चोको हामी त्यो चुरा चोको थियो त्यो म
किन सुता न तमङ्ग बेरल यास या या या
बेरल भयो माथि बेरल भयो मे।
यहाँ हेर्नुहोस् पुरानो हस्पिटल। ल ल ल, अब चाहिँ यहाँ बाटो लाग्यो। ए तमतिर बसमा टिटी बेतुकुस युट्युब सर।
다 거기 유튜브만
sir the driver म सर नदी खलासी में दरी 5 ड्राइभर नदी खलासी
ड्राइभर। डस ड्राइभर।
डस ड्राइभर चाहिँ नि मुभी
डस passenger.
Uncle passenger हो।
Uncle passenger.
So alright, अब चाहिँ घर आइपुग्यो साथी र म हो। सो हेर्ने अब यहाँ फेरि बिहान केही थिएन, सुरु यता अब घर बनाउनु लागि प्लान गर्नु थालेछ है। अब जहाँसुकै घर बनाइरहेछ, सो उता पनि घर बनाइरहेछ।
अब बाइसाइकल खेल्ने छु।
त्यो ढाँगा त साइकल तामा जुनीमे
बाइसाइकल खेल्ने म।
ल हुन्छ। ए यहाँ पनि घर बनाउनु थाल्यो, अस्ति सुरु गरेको थिएन, अहिले यता पनि गर्नु थाल्यो। जहाँसुकै घर बनाइरहेछ है अब चाहिँ।
अनि चाहिँ गाह्रो छ। गाह्रो भएको।
हेर्नु कस्तो स्मार्ट छ, स्मार्ट छ, स्मार्ट यो सिङ्गल इमी खोटा लापी। सो त्यही अब चाहिँ घर आइपुग्यो हो। अब चाहिँ घरमा गएर टक्क रेस्ट गरेर भरे बेलुका फेरि 6मा चाहिँ यहाँबाट कहाँ जानुपर्छ म?
गाडी ड्राइभिङमा।
गाडी ड्राइभिङ जानुपर्छ। अनि तिमी चाहिँ?
म चाहिँ फुटबल खेल्ने जाने।
ओके, सो त्यो हो हाम्रो प्लान चाहिँ। अब चाहिँ रेस्ट गर्ने। या ताई मरे जिन्दगी त ताई मरे दिए दिए साथीले गयो गयो। हेरौँ है साथीले सिक्दैछ सिक्दैछ कुकुर बाटेको नि हेरौँ। ए साइड गरेँ है। आइस दियो दियो यतिको चाहिँ दिएको। आइस अब उकालो आउनु सक्दैन, सधैँ ठेलाइ पर्छ अब। सो त्यही हो। ल अब चाहिँ निकै साथीले नि पारा टिप्नु थाल्यो, निकै जानु थाल्यो। र अब चाहिँ अब म पनि घरमा गएर होइन सर्टहरू लगाएर त्यता गरेर अब चाहिँ ड्राइभिङमा बाटो लाग्छु। सो अब चाहिँ भने बाटो लाग्दैछु। सो अब यहाँबाट त म त्यसै जाने, मलाई 20-30 मिनट्स जस्तो लाग्छ होला पर पुग्नु हो। सो सेफ्टीको लागि यो लाउनै पऱ्यो हो। साइकल यहाँ छ, यहाँ चाहिँ बाटो लाग्ने। सो त्यही हो, अब म पर पुग्दा देखाउँछु ल है। सो सी हो अब कस्तो हुन्छ तपाईँलाई म भरे देखाउने छु। ओके, सो अहिले चाहिँ होइन अघि भने जस्तो म यहाँ जिरोमा आइपुगेको छु हो। सो म जानुपर्ने चाहिँ यहाँ पर हो। सो यहाँबाट पनि छ बाटो, तर यहाँबाट गएर तलबाट यता बेसी एक्स्ट्रा हिँड्नुपर्छ नि त। सो त्यही भएर म चाहिँ यहाँबाट चाहिँ अब यो बाबेसर जिरो भएको हो। सो यहाँबाट चाहिँ ऊ तल पुल छ, यो पुल क्रस गरेर यहाँ मुनतिरबाट चाहिँ अलिकति साइकल क्यारी गरेर मुनि रोड छ, त्यो रोडबाट चाहिँ सत्तै त्यो तल देप्सी छ हो। सो देप्सी चाहिँ यहाँ पारिपट्टि। सो यो पारिपट्टि पुगेर त्यो पारिबाट जानेको मेरो प्लान हो। सो ऊ पर चाहिँ के भन्नु, यहाँ पर चाहिँ साइकल गेट छ, त्यो गेटमा चाहिँ साइकल बोकेर छिराउनुपर्छ। सो म भरे देखाउने छु। सो त्यही हो, अब यहाँबाट यहाँ आइपुगेको छु हो। सो अब यहाँबाट कन्टिन्यू फेरि म जानेछु। सो त्यही अब सो जिरो भएको हो यो। सो यहाँबाट चाहिँ ऊ तलसम्म कुदाएर जान्छ, त्यहाँबाट अलिकति साइकल क्यारी गर्नुपर्छ। सो क्यारी गरेर मुनि रोड छ हो, तल गएर घुमेर आउनु मिल्छ, तर होइन घुमेर जानु अलिक झ्याउ हुन्छ नि त, तलै पुगेर आउनुपर्छ नि त। सो त्यही भएर अब चाहिँ त्यता जाने। सो यहाँ दामी भ्यू छ, म त देखाइदिन्छु ल। यहाँ हेर्नु न क्या दामी छ हेर, वाङछु सरर बगिरहेछ। सो यता बाबेसा साइडबाट सत्तै आएको। सो यो खोलाको नाम चाहिँ वाङछु भनेर भन्छ है। सो यसो नि थिम्पू छु भनौँ न, यसै नि गएको छ हो। सो यसै गयो भने चाहिँ छुजोम, सो पारो नपुगिकन त्यहाँको जङ्सनलाई छुजोम भन्छ। सो तल गएको छ। सो त्यो छुजोममा चाहिँ पाछु भन्छ नि त, पारोबाट आउने खोला। सो यो थिम्पू जान्छ वाङछु भन्छ, वाङछु र पाछु भेट हुने ठाउँलाई चाहिँ छुजोम भन्छ। अब नेपालमा चाहिँ दोभान भनेर भन्छ नि त, उसै तल पुग्छ। सो यी देख्न सक्छ। सो म उता पारीबाट आएँ भने यहाँ आइपुग्छ है। सो यो तपाईँले देख्नु हुँदैछ नि,
यो चाहिँ यो हो है, के भन्नु, यो चाहिँ हेली भुटानको उनीहरूको बेस यहाँ छ। हेली भुटान भनौँ न, भुटानको अब प्राइभेट एउटा कम्पनी थालेको छ नि त हेलिकप्टर सर्भिस, त्यसको लागि एयर सर्भिस। हेली भुटानको हेलिकप्टर चाहिँ यहाँभित्र पहेँलो कलरको हो। सो अहिले त तिनवटा पो छ जस्तो त। सो अहिले चाहिँ तिनवटा हेलिकप्टर रहेछ। म तपाईँलाई यहाँ अहिले रोकेर देखाउँछु ल। ल यहाँ जाँदैछ, यहाँ अलिक हिलो रहेछ, हिलोमा लड्ने रहेछ फेरि। सो भिडियोहरू त बनाउनु त दिन्छ ल, म तपाईँलाई देखाउँछु ल। यहाँ हेली भुटान, यो चाहिँ हेली भुटानको भएको हो। यो पहेँलो चप्पर चाहिँ, पहेँलो हेलिकप्टर चाहिँ। त्यहाँबाट अर्को फाल्टो दुईवटा रहेछ हौ, कुन कसो थाहा भएन मलाई। ए यहाँ रहेछ है, दुई दुईवटा रहेछ। सो म चाहिँ अहिले हेली भुटानको अगाडि आइपुगेको छु। सो अब यहाँ प्रतिबाट चाहिँ म चाहिँ उकालो जानुपर्छ। यहाँ अब चाहिँ जिमी पसेछ, हेरौँ ल कति मिनटमा सक्छ है। सो आइपुगेको छु म नि आइपुगेको छु। गलेर त्यो यहाँ। सो यहाँ नै बक्स सिक्ने दुईवटा छ। सो माथि चाहिँ क्लास कन्ट्रोल गर्ने ठाउँ एउटा, एउटा चाहिँ पार्किङको सिक्ने ठाउँ छ हो। सो चारवटा ठाउँ छ। सो यहाँ वान भएको, माथि टू, त्यहाँ हाइवे जान्छ नि त। सो पिकअप चाहिँ यता सिक्छ, ऊ साइड साइडमा छ। सो यहाँ देख्न सक्छ साथीहरू सिकिरहेछौँ। यहाँ जिमीले गर्दैछ हो। सो 44 45 सेकेन्ड साइकल नभएछ। आम्मामा 53 सेकेन्ड, दामी दामी 53 सेकेन्डमै सक्दो रहेछ। फ्रन्ट सक्यो हो। सो अब चाहिँ ब्याक गएको छ, कतिमा सक्छ हेरौँ ल। 1 मिनट 13 सेकेन्ड भयो, अगाडि गयो। सो ब्याक, सो ए नेक्स्ट आना तङ। सो 1 मिनट 30 सेकेन्ड भयो है, गरिरहेछ। चाहिँ साथीलाई कि सकेछ छङले चाहिँ जिमीले गरिरहेछ। ए 2 मिनट्स सक्नु रहेछ त अहिले त। 1:48। वाउ जिमी 2 मिनट्स नभई सक्यो, दामी। छे लेजुमेर भिडियो रेकर्ड बेगे तुप गया। सो अघि चाहिँ छिटै सकेँ, अब हेरौँ। सो 1:48मा सकेको थिएँ अघि चाहिँ, हेरौँ ल अहिले कतिमा सक्छ। सो चाहिँ सिकिरहेछ, यहाँ इन्स्ट्रक्टर यहाँ छ हो। सो हामीहरू चाहिँ अस्ति नै सिकेकोहरूलाई चाहिँ इन्स्ट्रक्टरहरू अलिअलि को को अलिअलि हेरेर मात्रै बस्छ हो, तर न्यू हो भने चाहिँ उनीहरू जम्मै सिकाउँछ अगाडिबाट नै। सो यो चाहिँ हामीलाई फोर फोर टाइम जति गर्नु दिन्छ। अलिक डाउट भएछ, ब्याक आउँदैछ जिमी। सो छिटै सक्दैछ। अब यहाँ माथि देखाउँछु ल। सो बिगिनिङमा चाहिँ हामी चाहिँ लास्टमा मात्रै आउँछ है। सो बिगिनिङमा चाहिँ यहाँ सिकाउँछ उनीहरूले। सो फर्स्ट स्टेप चाहिँ यहाँ हुन्छ। सो अझ बिगिनिङमा सिक्ने कोही रहन, फर्स्ट सेकेन्ड यहाँ, सेकेन्ड चाहिँ कर्भ छ नि त, कर्भ। थर्ड यो माथि पार्किङ। सो पार्किङ चाहिँ दुईवटा छ फेरि, एउटा एङ्गल पार्किङ, एउटा चाहिँ प्यारल पार्किङ। चाहिँ इन्स्ट्रक्टर सिकाइरहेछ। सो यहाँ हेर, यहाँ आज फर्स्ट टाइम सिक्ने कुनै छैन रहेछ। सो यहाँ सिकाउँछ फर्स्ट टाइम। सो यहीँ कर्भ चाहिँ यहाँ है, यो चाहिँ स्ट्रेट छैन, कर्भ छ नि त, यस्तो छ है। सो अहिले चाहिँ बेसी पनि बक्समा सिक्ने धेरै रहेछ है, बक्समा आएर निकै रहेछ सिक्ने।
आमामा जिमी किस्मा हेरौँ न, खतरा छ है। सो जिमीले छैन दुई खेप गरिसक्यो। सो एप्रोक्सिमेट चाहिँ उसले 2 मिनट्समा यो सक्दैछ है, किन 4 मिनट्समा दुई खेप सकिसक्यो नि त। सो which means average चाहिँ 2 मिनट्स छ है उसको। खतरा गरिरहेछ, दामी दामी। 2 मिनट्समा सक्दैछ जिमीले, 2 मिनट्स एभरेज। अर्को ब्रदर पाउँछ, ऊ चाहिँ यसो हेर्दा नयाँ जस्तो छ, किनभने अलिकति टाइम टेक गर्दैछ नि त। ए सक्यो मैले चाहिँ। अब यहाँबाट चाहिँ म चाहिँ यहाँ परबाट ट्रेल छ नि त, यो रोड छ, यहाँ परबाट चाहिँ रोड एन्ड छ, त्यहाँबाट चाहिँ ट्रेल छ नि त, त्यहाँबाट जाने प्लान गर्दैछु। सो यहाँ साथीहरू छ। सो अब चाहिँ बाटो लागेको म। सो यहाँ सिकिरहेको छ। यो चाहिँ फर्स्ट आउँदा चाहिँ यहाँ सिकाउँछ नि त हामीहरूलाई, यहाँ सिकाउँछ नि त फर्स्ट क्लच कन्ट्रोलहरू चाहिँ। तर वान्स त्यो जानेपछि चाहिँ यहाँ चाहिँ कर्भ सिकाउँछ, त्यहाँबाट चाहिँ लास्टमा चाहिँ यहाँ चाहिँ पार्किङ। यहाँ sir, thank you sir. So अब यहाँबाट चाहिँ एकदम च्यालेन्जिङ हुन्छ मेरो साइकल चाहिँ कुदाउनु चाहिँ। यस्तो छ, यो बाटोबाट कुदाएर जानुपर्छ। यहाँ देख्नुहोस्, दामी छ भ्यू चाहिँ, हेर है। सो त्यही अब यहाँबाट चाहिँ यसो साइकल पक्रेर कुदाउनु मिल्दैन, ए फोन पक्रेर कुदाउनु मिल्दैन हो। सो त्यही सियो अब चाहिँ। अलराइट गाइस, सो अहिले चाहिँ पनि घर आइपुगेँ। सो 7:25 भइसकेको छ बेलुकाको। धेरै साइकल लगाएर जाँदा यति टाइम टेक गर्छ भनेपछि अब इनकेस होइन साइकल बाइक केही नलगेर उताबाट यता आउँदैछ भने एकदम रात हुन्छ, रात हुन्छ के, किनभने उनीहरूले बसले पिक एन्ड ड्रप गर्छ नि त उता ड्राइभिङ इन्स्टिट्युटमा जाँदा चाहिँ। त्यो हुँदाखेरि जम्मै सक्दा मात्रै यता ड्रप गर्छ नि त। त्यो हुँदाखेरि त्यस्तै 8:30 छिट्टो भनेको 8:30 नभए चाहिँ 9:30 9तिर सक्छ नि त। अनि त्यहाँबाट यता बाबासा जुरा आइपुग्नु त्यस्तै हाफ एन आवर लाग्छ हो। सो let's चाहिँ 8:30मा सकेको राखिदिउँ। सो बाबासा जुराबाट यता फेरि हिँडेर आउनुपर्छ। So almost 30 to 45 minutes take गर्छ भनेपछि अलमोस्ट 9:40 अलमोस्ट 10तिर मात्रै म घरमा आइपुग्छु नि त। सो आज झन् साइकल लगेर गएर अलिक छिटो भयो भनौँ न, पर ड्राइभिङ पनि फर्स्ट गरेँ नि त। सो त्यो हुँदाखेरि यस्तो हुन्छ एकदम, आज चाहिँ बिजी छ हो सेड्युल, त्यस्तो भइरहेछ। सो अब हेरौँ, अब चाँडै मेरो ड्राइभिङ सक्छ, त्यहाँबाट चाहिँ अलिक फ्री हुन्छु। तर होइन पढ्नु चाहिँ पढिरहनु परिरहेको छ, मैले पढिरहेको छु आजभोलि। सो आज चाहिँ पढेको छुइनँ। सो अहिले फ्रेस भएर एकछिन पढ्छु ल। सो त्यही हो। सो यहाँ देख्नु सक्छ यी साइकलहरू यहाँ ठकेर राखेको छु, धोएको पनि छुइनँ, हिजो धोएको थियो, फेरि साइकल धोए पनि फेरि होइन भोलितिर जाँदा ओर्दा पुरा यो भइरहन्छ नि, सो झ्याउ लाग्छ। सो नधोइरहेको। सो अब चाहिँ घरको कान्छी बुहारी भने नि मै हो। सो भरे चाहिँ साथी आउँछ नि त। सो अब चाहिँ कुक गर्नु छ। सो रुम चाहिँ यस्तै छ, किचन चाहिँ हो। सो अब कुक गर्नुपर्ने छ। अब भेजिटेबल्सहरू साह्रै त छैन, यस्तै छ। सो यो अब चाहिँ कुक गर्नु छ। सो डिनरहरू बनाएर खाएर हो। सो त्यहाँबाट चाहिँ पढ्नुपर्छ ल। सो त्यही हो। अब तपाईँहरूलाई कस्तो लाग्छ पनि अब मोटो ब्लग चाहिँ होइन आज गर्नै पाएको छैन हो। सो किनभने कामले ट्राभल पनि गर्नु पाइरहेको छैन, फेरि समर हो नि त। सो लङ लङ ट्राभल गर्नु एकदम रिस्क छ आजभोलि, पानीहरू परेर होइन, अब रोडहरू बिग्रिरहेको हुन्छ, पहिरोहरू गइरहेको हुन्छ, ल्यान्डस्लाइडहरूले होइन। त्यो भएर लङ लङ टुरहरू चाहिँ गएको पनि छुइनँ र एकदम भ्याएको पनि छुइनँ क्या। सो अघि नै मैले तपाईँलाई भनिरहेको थिएँ नि त। त्यही हो अब होइन, तपाईँहरूलाई कस्तो लाग्छ यो ब्लग होइन, कमेन्ट गरिदिनु होला। Thank you so much तपाईँहरूले वाच गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा है। सो त्यही अब चाहिँ कुक गर्नु छ, भरे साथी आउँछ नि त। सो डिनर बनाएर रेडी गर्नु छ। सो त्यही अब हेरौँ अब के के गर्नुपर्ने हो। सो कान्छी बुहारी भन्ने पनि मै हो। सो त्यही हो अब चाहिँ।